है। अनि परमेश्वरले बडो अचम्म प्रकारले हामीलाई अहिलेसम्म अगुवाई गर्नुभयो र अब हामीले आउने दिनहरूमा कसरी नेपालको मण्डलीलाई आत्मिकी रूपमा बलियो बनाउने, यहाँको नेतृत्वपनमा आत्मिकी कुराहरू निर्माण गर्ने भन्ने बारेमा चाहिँ आजको नेपालको चर्च ध्यान केन्द्रित हुनुपर्छ। यसमा दुईवटा कुराहरू छ। एउटा कुरा चाहिँ चर्चले आत्मिकी रूपमा निर्माण गर्नको लागि मण्डलीलाई, हामीलाई येशू ख्रीष्ट जस्तै बन्नको लागि प्रेरणा दिनुपर्छ। First thing, to be like Jesus. त्यो चाहिँ हाम्रो पहिलो आत्मिकी निर्माणको निम्ति जब हो। हामी येशू ख्रीष्टमा परिपक्व हुनुपर्दछ, येशू ख्रीष्टमा बलियो हुनुपर्दछ। र सुरुबाट नै नेपालको चर्च सुरु भइसकेपछि वास्तवमा त्यो विषयमा पनि जोड दिएकै छ। इतिहासमा हामी पढ्यौँ भने देख्छौँ, किनभने चर्च एकदम सतावटमा थियो सुरुबाट नै, यसको थालनीबाट नै चर्च सतावटमा परेको हो। केही विश्वासीहरू हुँदाखेरि नै, केही अगुवाहरू हुँदाखेरि नै उनीहरूलाई पक्रेर झ्यालखानमा हाल्ने चलन पहिलादेखि नै भएको। त्यसकारण नेपालको चर्च एक किसिमले सतावटबाट भएर गएको चर्च हो। अनि सतावटबाट भएर जाँदाखेरि त्यो आत्मिकी जीवनको निर्माण हुने कुरा, येशू ख्रीष्ट जस्तो हुने कुरामा जोड दिए नै हो। कतिपल्ट शिक्षा जानेर मानिसहरूले सिकायो होला, कतिपल्ट त्यसको परिभाषा नदिए पनि व्यवहारमा त्यसलाई प्रयोग गरे र यसरी सुरुबाट नै येशू ख्रीष्ट जस्तो हुने कुरामा हामी नेपालको चर्च स्थापित भएको हामी देख्छौँ। मानिसहरू सतावटमा परे, दुःख कष्टमा परे, कतिपल्ट बुढी चर्चलाई नै समातेर लगियो, कतिपल्ट अगुवाहरूलाई लगियो। अनि नेपालमा अगुवाहरू 6 वर्षसम्म झ्यालखान परेका अगुवाहरूको पनि इतिहास हामीसँग छ है। यो सतावटबाट आएको चर्च हो। र त्यस्तो अवस्थामा पनि विश्वासीहरू विश्वासमा बलियो भएको र कष्टमा परेका व्यक्तिहरूलाई प्रार्थना गर्ने चर्चको रूपमा नेपालको चर्च परिचित भएको छ। अब अहिले हामीले चर्चलाई जोड दिनुपर्ने कुरा चाहिँ हामी कसरी येशू ख्रीष्ट जस्तो बन्न सक्छौँ, बनाउन सक्छौँ मात्र होइन, बन्न सक्छौँ। धेरैपल्ट हामीले अरूलाई मात्र देख्छौँ कि हामीले येशू ख्रीष्ट जस्तो बनाउनु पर्छ, र हामीले बुझ्नुपर्ने चाहिँ हामी आफू चाहिँ येशू ख्रीष्ट जस्तो छौँ कि छैन, त्यो पनि हाम्रो निम्ति प्रश्न हो। अब येशू ख्रीष्ट जस्तो हुने कुरालाई बाइबलले जोड दिन्छ र येशू ख्रीष्ट जस्तो हुने भन्नुको अर्थ चाहिँ हामीले उद्देश्य साथ नै त्यो बाटोमा अगाडि हामी जानु पर्दछ। र त्यसपछि हामीले अरूलाई पनि येशू ख्रीष्ट जस्तो हुने प्रेरणा दिनुपर्दछ। अब येशू ख्रीष्ट जस्तो हुनु भनेको के हो त? हामीसँग सुसमाचारका पुस्तकहरू छन्, येशू ख्रीष्टको जीवनको बारेमा हामीलाई बताइएको छ। हामीले बाइबल अध्ययन गर्नुपर्ने, बाइबलका वचनहरूलाई जान्नुपर्ने, बुझ्नुपर्नेको उद्देश्य चाहिँ येशू कसरी जिउनुभयो, कसरी उहाँले सेवा गर्नुभयो, कसरी उहाँले मानिसहरूसँग व्यवहार गर्नुभयो भन्ने कुरालाई पनि बाइबलले विशेष गरी जोड दिन्छ। येशू ख्रीष्ट जस्तो हुने कुरा। र येशू ख्रीष्ट जस्तो हुने कुरामा हामीले हाम्रो आत्मिक जीवनलाई पनि चार क्षेत्रमा निर्माण गर्नुपर्छ। र आजको पुस्तालाई, आजको जवान पुस्तालाई पनि हामीले सुरुबाट नै त्यस किसिमको शिक्षा दिनुपर्छ। हुन त आज हामीले धेरैपल्ट विचार गर्ने गर्दछौँ, जवानहरूको आफ्नो स्वतन्त्र इच्छा हुन्छ, उनीहरू आफ्नो खुसीमा छान्न सक्छन्। तर हामीले यो पनि बुझ्नुपर्दछ कि जवानहरूलाई हामीले परमेश्वरको वचनको मार्ग पनि देखाउनुपर्छ। स्वतन्त्र हो, तर गलत निर्णय बनाउनबाट हामीले उनीहरूलाई यो निर्णय नबनाउनको लागि सहयोग गर्नुपर्छ। त्यसै कारण आजको चर्चको चुनौती भनेको चाहिँ अहिलेको नयाँ पुस्तालाई चेला बनाउने चुनौती, आत्मिक रूपमा निर्माण गर्ने चुनौती हो।
आत्मिक रूपमा नवीकरण गर्ने चुनौती हो। जब हामी लगायत आजको पुस्ताले परमेश्वरका कुराहरूलाई हलुको ठान्छ र संसारका भएका अरू कुराहरूलाई चाहिँ एकदम ओजनदार ठान्छ भने जोग्दाखेरि परमेश्वरको कुरा हलुको भयो अनि संसारका अरू मूल्य मान्यताका कुराहरू गरुको भयो भने सबै मान्छे त्यही गरुकोतिर नै जान्छ। हामीले यति धेरै परमेश्वरको कुराहरूलाई महत्त्वपूर्ण बनाउनुपर्छ, भन्नुपर्छ, बोल्नुपर्छ। परिवारमा तपाईँको आफ्नो छोराछोरीहरूसँग पनि परमेश्वरका कुरा कति महत्त्वपूर्ण छन् भन्ने कुरा बताउनुपर्छ। अनि मात्रै हामी त्यो आत्मिकताको जीवनमा प्रवेश गर्न सक्छौँ। आत्मिकताको जीवनमा हाम्रो शरीरलाई पनि परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा प्रयोग गर्नुहोस्। त्यो पनि हाम्रो आत्मिकताको चिन्ह हो, आत्मिक अगुवापनको चिन्ह हो, आत्मिक रूपमा वृद्धि भइराखेको चिन्ह हो। र बाइबलले हामीलाई हाम्रो शरीर परमेश्वरको इच्छा अनुसार बढ्नुपर्ने, वृद्धि हुनुपर्ने, हामीमा त्यस्तै किसिमका आदतहरू हुनुपर्ने, बानीहरू हुनुपर्ने। अनि बाइबलले बताउँछ येशू ख्रीष्ट शरीरमा, येशू ख्रीष्ट बुद्धिमा, येशू ख्रीष्ट मानिस र परमेश्वरको निगाहमा वृद्धि हुनुभयो। उहाँ मानव भएर संसारमा जन्मिनुभयो र उहाँ हाम्रो निम्ति उदाहरण हुनुहुन्छ। र त्यसको साथसाथै हामीहरू बुद्धिमा पनि निर्माण हुनुपर्दछ। हामीलाई परमेश्वरको वचनको ज्ञान चाहिन्छ। परमेश्वरको वचनको ज्ञानको साथसाथै हामीलाई परमेश्वरको बुद्धि चाहिन्छ। परमेश्वरको वचनको ज्ञानलाई सही किसिमले प्रयोग गर्न जान्नु चाहिँ बुद्धि हो। हामीले सुनेर मात्र हुँदैन, तर त्यसलाई दैनिक रूपमा प्रयोग गर्नुपर्दछ। त्यसै कारण हामीले परमेश्वरको वचन मानिसहरूलाई सिकाउनुपर्छ। र म आफै पनि लामो समयदेखि शिक्षा दिने काममा संलग्न छु। धेरै व्यक्तिहरू हामी सँगसँगै अध्ययन गरेका छौँ। धेरै व्यक्तिहरू हामीबाट ग्रेजुएट पनि भएको छ। र मैले यी दिनहरूमा अनुभव गरेको कुरा चाहिँ जति चाँडो हामी जवानहरूलाई परमेश्वरसँगको घनिष्ठ सम्बन्धका निर्माण गर्न सक्छौँ, त्यति नै नेपालको चर्च चाहिँ अझै आशावादी हुन सक्छ। यसै कारण गत 3 सालदेखि हामीले एसईई पढेका विद्यार्थीहरूलाई 1 महिनासम्म हाम्रो कलेजमा लिएर अहिले तालिम दिइरहेको। त्यो चाहिँ यस्तो खालको उमेर हो, त्यो बेलामा तपाईँले परमेश्वरका कुराहरू, परमेश्वरको योजना उनीहरूको जीवनमा राखिदिनु भयो भने त्यो उनीहरूको जीवनमा जीवनभरि छाप लाग्छ। अब त्यो उमेरमा हामीले उनीहरूलाई गुमायौँ भने पछि हामीलाई धेरै ठुलो सङ्कट हुन्छ। त्यसै कारण अगुवाहरूले दिनुपर्ने आत्मिकी नेतृत्वपन केवल उनीहरू आफ्नै लागि मात्र होइन, तर अरूहरूको लागि पनि कसरी निर्माण गर्ने भन्ने लक्ष्य उनीहरूमा हुनु आवश्यक पर्दछ। त्यसै कारण हामीले मानसिक रूपमा, ज्ञानमा, बुद्धिमा परमेश्वरको वचनको मार्गदर्शन लिनुपर्छ। हुँदा अब यो स्पिरिचुअलिटी भन्ने, आत्मिकत्व भन्ने, आध्यात्मिकता भन्ने कुरा अरू अरू धर्महरूमा पनि तपाईँले देख्नुहुन्छ, अरू अरू समाजमा पनि तपाईँले देख्नुहुन्छ। तर बाइबलमा हामी यो कुरा देख्दछौँ कि हाम्रो आत्मिक जीवनको केन्द्र चाहिँ येशू ख्रीष्टको क्रुस र उहाँको पुनरुत्थान। उहाँ आज परमेश्वरले हामीलाई विभिन्न किसिमले उहाँको राज्यमा ल्याउनु भएको छ। कतिजना व्यक्तिहरू रोगी बिरामीबाट प्रभुले छुटकारा दिनुभएको छ। कति विभिन्न बन्धनमा परेका व्यक्तिहरूलाई छुटकारा दिनुभएको छ।
कतिजना निराश भएको अवस्थामा, भौतारिरहनु भएको अवस्थामा प्रभुको वचन पाइसकेपछि तपाईँ विश्वासमा आउनुभएको छ। परमेश्वरले हामीलाई विभिन्न प्रकारले उहाँको राज्यमा ल्याउनुहुन्छ। तर हामी यो कुरा बुझ्नु पर्दछ, हामीलाई आत्मिक रूपमा बलियो बनाउनको लागि हामीले येशू ख्रीष्टको क्रुसको प्रेमलाई र पुनरुत्थानको शक्तिलाई जान्नुपर्दछ। र आत्मिकता भन्ने कुरा नै येशू ख्रीष्टको क्रुसको प्रेम र पुनरुत्थानको शक्तिमा केन्द्रित छ। र जब हामी क्रुसको प्रेम र पुनरुत्थानको शक्तिबाट हाम्रो आँखा दायाँ बायाँ लगाउँछौँ, तब हाम्रो आत्मिक जीवन कमजोर हुन्छ। त्यसै कारण आत्मिक जीवन बलियो बनाउनको लागि परमेश्वरको वचनले येशू ख्रीष्टको क्रुसको प्रेमलाई के बताउँछ, के भन्छ भन्ने बारेमा पनि हामीले जान्नुपर्छ। त्यो लक्ष्य सहित हामीले सिक्नुपर्छ, उद्देश्य लिएर सिक्नुपर्छ। किनभने कुनै पनि मानिसलाई सिक्ने कुरा सजिलो हुँदैन, सिक्न चाहँदैन मानिस। तर हामीले आफूलाई सिक्ने व्यक्ति बनाउनु पर्दछ। त्यसै कारण हाम्रो आत्मिक जीवनको निर्माणमा हामी अरू अरूसँगको सम्बन्धमा पनि बलियो हुनुपर्दछ। हाम्रो परिवारका सदस्यहरू, हाम्रा छिमेकीहरू, आफन्तहरू, देशवासीहरू, हामी जसको सम्पर्कमा आउँदछौँ उनीहरूसँग हामीले कस्तो किसिमको परिपक्व व्यवहार गर्छौँ, कसरी उनीहरूसँग बोल्छौँ, त्यो पनि हाम्रो आत्मिकताको चिन्ह। आत्मिकता भन्ने कुरा एक ठाउँमा बसेर प्रार्थना गर्ने मात्र होइन, त्यो व्यावहारिक रूपमा हामी अरूहरूसँग कस्तो सम्बन्ध राख्छौँ, कस्तो व्यवहार गर्छौँ, हामी अरूलाई कस्तो दृष्टिकोणबाट हेर्छौँ, कसरी हामी अरूलाई स्वीकार गर्छौँ, त्यो पनि हाम्रो आत्मिकी जीवनसँग, आत्मिकी नेतृत्वपनसँग सम्बन्धित छ। हामी अरूहरूको बारेमा के बोल्छौँ, अरूहरूलाई निर्माण गर्ने काममा हामी कस्तो योगदान दिन्छौँ, अरूलाई उत्साह दिने कुरामा, अरूलाई प्रेरणा दिने कुरामा हामीले के गरिराखेका छौँ, त्यो हाम्रो परिपक्वताको चिन्ह हो। हामी आत्मिक रूपमा परिपक्व हुँदै जाँदा कठिन परिस्थितिहरूमा, बाधा बन्धनहरू आउँदा, समस्याहरू आउँदा, कठिनाइहरू आउँदा हामी स्थिर भएर उभिन्छौँ, खडा हुन्छौँ। हामी परिस्थितिहरूबाट आत्तिँदैनौँ। हामीले हाम्रो जीवन परमेश्वरमा भरोसा गरेका हुन्छौँ र त्यसै कारण हाम्रो आत्मिक जीवनको पक्ष परमेश्वरसँगको सम्बन्धमा अडिएको हुन्छ। त्यसकारण हामी शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आत्मिक रूपमा निर्माण हुनुपर्दछ। र नेपालको चर्चलाई अझै आउने दिनहरूमा निर्माण गर्नको लागि हामीले सबै तहका, सबै ठाउँका व्यक्तिहरूलाई उद्देश्य साथ परमेश्वरको वचनको गहिराइमा लैजानु आवश्यक पर्दछ। यदि हामीले यो कुराको अहिले गर्न सकेनौँ भने बिस्तारै चर्चको अवस्था कमजोर हुन सक्छ। किनभने आज हामी संसारका विभिन्न देशहरूमा देखिराखेका छौँ, विभिन्न देशहरूमा जवानहरू चर्चमा छैन, उनीहरूको अस्तित्व चर्चमा छैन। तर नेपालको चर्चमा अझै पनि जवानहरूको अस्तित्व छ। अनि भइराखेको यो समूहलाई हामीले गुमाउनु हुँदैन। यसको लागि हामीले रणनीति बनाउनुपर्छ, यसको लागि तालिम हामीले दिनुपर्ने हुन्छ, यसको लागि उनीहरूलाई चेला बनाउनको लागि त्यो सङ्गति, त्यो घनिष्ठता हामीले दिनुपर्दछ। अब यो भन्दै गर्दाखेरि हामी कसरी हाम्रो आत्मिक जीवनको निर्माण हुन्छ, र म एउटा अङ्ग्रेजी यहाँ पढिदिन्छु, अघि बिहान पनि मैले पढेको थिएँ। Spiritual formation does not just happen by having the right theology or liturgy. Spiritual formation happens when individuals and congregations together can listen to God, obey God, and be transformed by God.
त्यसकारण हामीले यी सबै कुरा भन्दा भन्दै जानेर मात्र हुँदैन, सिद्धान्त ठिक भएर मात्र हुँदैन, इतिहास हाम्रो लागि एकदम असल थियो भनेर जानेर मात्र हुँदैन, तर हामी आत्मिक रूपमा निर्माण हुनको लागि हामी व्यक्तिगत रूपमा र हाम्रो चर्च समुदायको रूपमा निर्माण हुनको लागि हामीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ र उहाँद्वारा हामी परिवर्तन हुनको लागि दिनुपर्छ। उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ र यदि हामी आफै इच्छुक भएनौँ भने उहाँले हामीलाई परिवर्तन गर्नुहुन्न। हो, उहाँको आत्माले हामीलाई सहायता गर्छ, तर हामी आफू पनि इच्छुक हुनुपर्ने हुन्छ। र त्यसै कारण परमेश्वरले हामीलाई सेवा गर्न चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ। अब यो आत्मिकी जीवन कस्तो कस्तो खालको हुन्छ त? र आज धेरै मानिसहरूको विचारमा विभिन्न किसिमका परिभाषाहरू आत्मिक जीवनको बारेमा हामीले सुन्छौँ। र त्यसै कारण म तपाईँलाई, हो त यो मसँग पावर पोइन्ट अहिले छैन, यो चारवटा आत्मिकी तरिकाहरूको बारेमा म अलिकति बताउन चाहन्छु। र हामी एउटाले अर्कालाई सम्मान गरेर हामी आत्मिक रूपमा निर्माण हुनुपर्छ। आज हामीसँग विभिन्न किसिमका परम्पराहरू छन्, क्रिस्चियनहरूकै बिचमा पनि विभिन्न तरिकामा हामीसँग छन्, तर हामी सबैको उद्देश्य चाहिँ येशू ख्रीष्ट जस्तो हुनु हो। र मैले अर्को कुरा पनि जोड दिन चाहन्छु, एउटा हामी येशू ख्रीष्ट जस्तो हुनु हो र अर्को हामी आत्मिक रूपमा वृद्धि हुनुको कारण, आत्मिक नेतृत्व पनि दिनुको कारण चाहिँ परमेश्वरको राज्य मानिसहरूकोमा पुर्याउनु हो। त्यो अर्को बाटो। पहिलो बाटो चाहिँ ख्रीष्टमा वृद्धि हुने, दोस्रो बाटो चाहिँ ख्रीष्टको प्रेमको बारेमा हामीले मानिसहरूका पुर्याउनु आवश्यक छ। किनभने हामी आन्तरिक रूपमा रमाएर मात्रै, म ख्रीष्ट जस्तो भएँ भनेर मात्रै हामी सन्तुष्ट रहनु हुँदैन। हामीले येशू ख्रीष्टको प्रेम मानिसहरूको बीचमा बाँड्नुपर्दछ, परमेश्वरको राज्यको हामीले घोषणा गर्नुपर्दछ। यो पनि हाम्रो आत्मिकी नेतृत्वपनसँग जोडिएको हुन्छ। त्यो किसिमको प्रेरणा हामीमा आउनुपर्दछ, किनभने परमेश्वरको योजना चाहिँ अझै पनि ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा नचिन्ने व्यक्तिहरूलाई परमेश्वरको प्रेमको सन्देश सुनाउने जिम्मेवारी पनि प्रभुले हामी आत्मिकी अगुवाहरूलाई दिएको भएको छ। हामी आन्तरिक रूपमा मात्रै सन्तुष्ट भएर हुँदैन, हामी बाह्य रूपमा पनि अरूहरूको लागि प्रार्थना गर्नु, अरूहरूको लागि ख्रीष्टको सुसमाचार सुनाउनु पर्दछ। अब हामी विभिन्न व्यक्तित्व भएका व्यक्तिहरू छौँ है, हाम्रो विभिन्न पर्सनालिटिजहरू छ नि। अब यो पर्सनालिटीको बारेमा न छुट्टै अध्ययन छ, तर म के भन्न चाहन्छु भने आज हामीले परमेश्वरसँग समय बिताउँदाखेरि हामी विभिन्न किसिमले हाम्रो आत्मिक जीवनलाई निर्माण गर्छौँ। यहाँ चारवटा छन्, एउटा intellectual, emotional, contemplative and activist. Intellectual भनेको चाहिँ कोही यस्ता व्यक्तिहरू हुन्छन्, उनीहरूले आफ्नो आत्मिकी जीवन उनीहरूको मनमा भएका परमेश्वरको वचनको बुझाइबाट, शिक्षाबाट उनीहरू परमेश्वरको नजिक आएको अनुभव गर्छ। उनीहरूलाई के के मनपर्छ? उनीहरूलाई वचन सुन्न मनपर्छ, उनीहरूलाई अध्ययन मनपर्छ। चर्चमा पनि परमेश्वरको वचनलाई गहिरो किसिमले बाँडेकोमा उनीहरूलाई अति नै भित्र आत्मिक रूपमा वृद्धि भएको अनुभव। यस्ता खालका मानिसहरू पनि हामी छौँ। उनीहरू त्यो परमेश्वरको वचन आफ्नो मनमा राख्छ।
उनीहरूलाई लामो खालको वचन प्रचार पनि मनपर्छ, हैन? आज एकदम वचन लामो भयो भन्ने पनि धेरै छ, यो अर्कै खालको हो, हैन? त होइन, आजको वचन कति राम्रो थियो, मैले त कति बुझेँ भन्नेहरू पनि हुन्छ। त्यही कम्युनिकेसनमा अन्त पास्टरलाई धेरै गाह्रो हुन्छ, किनभने थरी थरीका मान्छे हुन्छ, कसको लागि खुराक खुवाउने, यही खुराक कसैको लागि बढी हुन्छ, कसैको लागि पुग्दैन। तर यस्तो खालको व्यक्तिहरू पनि छन् जसले परमेश्वरको वचन सुन्दाखेरि आफ्नो आत्मिकी जीवनलाई निर्माण गरिराखेका हुन्छ। उनीहरूलाई विषयवस्तु एकदम मनपर्छ अनि त्यो व्याख्यात्मक किसिमले वचन बाँड्दाखेरि उनीहरू अति नै खुसी हुन्छ। व्याख्यात्मक एउटा खण्ड लिने अनि त्यसपछि त्यसलाई विस्तृत रूपमा व्याख्या गर्ने, त्यसको ऐतिहासिक पृष्ठभूमि, त्यहाँ को को मान्छेहरू थिए, कहाँ कहाँ थिए, होइन, त्यो सबै किसिमको वचन शिक्षा दिँदाखेरि उनीहरूलाई बडो खुसी लाग्छ। र यस्तो खालको वचन सुन्ने व्यक्तिलाई मैले पनि अनुभव गरेको छु प्रचार गरिसकेपछि। अब यस्तो खालको व्यक्तिमा केही खतरा पनि हुन्छ, सबै कुरा असल हुँदैन, केही खतरा उनीहरू त्यसमा जोगिन सकेनन् भने उनीहरूले आफ्नो सोचलाई त्यतातिर बढी राख्छ अनि त्यो चाहिँ परमेश्वरको बारेको विचारहरूलाई चाहिँ परमेश्वरको वास्तविकतासँग उनीहरूले सार्छ। परमेश्वर नै को हुनुहुन्छ भन्दा पनि परमेश्वरको बारेमा गरिएको व्याख्यामा बढी उनीहरू आकर्षित हुन्छ परमेश्वरमा भन्दा। अब यस्तो खालको व्यक्तिलाई to be aware of the limits of rational, उनीहरूले यो बुझ्नु पर्दछ परमेश्वरलाई कुनै बाकसमा राख्न सकिँदैन। परमेश्वर मेरो डेफिनेसनमा बस्नुहुन्छ, उहाँ मोर देन that, होइन? किनकि कहिलेकाहीँ हामी हाम्रै परिभाषाभित्र परमेश्वरलाई राख्न चाहन्छ। दोस्रो कुरा, भावनात्मक खालका आत्मिक तरिका। भावनात्मक तपाईँले बुझ्नुहुन्छ, भावनात्मक खालका आत्मिकी जीवनमा चाहिँ उनीहरू आफ्नो अनुभूतिबाट, भावनाबाट परमेश्वरलाई चिन्न चाहन्छ। अनि धेरैपल्ट होइन, चर्चमा भावनात्मक रूपमा हामीले आराधना प्रशंसा गरेनौँ भने आज चर्चमा खोइ प्रार्थनै भएन जस्तो लाग्ने, आराधना नै भएन जस्तो लाग्ने, यस्तो खालको पनि मानिसहरू हुन्छ। त्यसकारण भावनात्मक रूपमा आराधना गर्ने कुरा राम्रो कुरा हो, तर त्यो भावना आएन भन्दैमा परमेश्वरको उपस्थिति त्यहाँ भएन भन्ने भाषा बोल्नु हुँदैन। आज प्रभुको उपस्थिति नै भएन, होइन, परमेश्वरको उपस्थिति मेरो भावनामा अडिँदैन, परमेश्वरको उपस्थिति उहाँको उपस्थितिमा अडिन्छ। प्रभुले भन्नुभएको छ, दुई वा तिनजना जब मेरो नाउँमा भेला हुन्छन्, म तिनीहरूको बिचमा छु। त्यो प्रतिज्ञामा हामी बस्नु पर्यो। त्यसकारण भावनामा मात्रै आराधना गर्ने कुरा पुरा होइन। र उनीहरूले जहिले पनि आफ्नो हृदयमा त्यस किसिमको भावना भएन भने परमेश्वरको उपस्थिति नभएको जस्तो विचार गर्छ। र उनीहरूले परमेश्वरको उपस्थितिलाई भावनात्मक अवस्थामा राख्छन्। अब यस्तो व्यक्तिहरूको लागि त्यो खतरा चाहिँ त्यो हुन्छ, आफ्नो भावना परमेश्वरसँग जोड्छन्। अब उनीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो? उनीहरूले ख्रीष्ट येशूको महानतालाई बुझ्नुपर्छ। आफ्ना भावनाहरूलाई भन्दा पनि येशू को हुनुहुन्छ, किन उहाँ हाम्रो आराधनाको योग्य हुनुहुन्छ, म उहाँलाई कसरी आराधना गर्छु भन्ने कुरा एकजना व्यक्तिले बुझ्नुपर्छ। किनभने हामी भावनामा पनि परमेश्वरलाई आराधना गर्छौँ, तर त्यही नै सबै थोक होइन। हामीले उहाँलाई आत्मा र सत्यतामा बुझेर आराधना गर्नुपर्छ। र अर्को खालका व्यक्तिहरू पनि हुन्छन्, उनीहरूले यसलाई आफ्नो आत्मिकी ढाँचाको रूपमा व्यक्त गर्छ। उनीहरू चाहिँ मनन गर्ने व्यक्तिहरू हुन्छ, कन्टेम्प्लेटिभ। उनीहरू आज मेरो प्रार्थनाको दिन छ, कसैसँग पनि बोल्दैनौँ, छुट्टै बस्छ। यस देख्नुभयो होइन? आज म कसैसँग पनि बोल्दिनँ, दिनभरि म एक्लै बस्छु। यो आफैमा नराम्रो कुरा होइन, यो राम्रो कुरा हो। र उनीहरूले परमेश्वरसँग एक्लै समय बिताएर त्यो आत्मिकी अनुभव गर्न चाहन्छ। र उनीहरूको विचारमा भावनात्मक रूपमा आराधना गर्ने कुरा, विचार मात्रै गरेर, मगजको विचार मात्र गरेर आराधना गर्ने कुरा चाहिँ अपुग्छ भन्ने उनीहरूलाई लाग्छ। त्यसकारण एउटा व्यक्तिले होइन एउटा अभ्यास गरेर यति मिनट प्रार्थना गर्ने, यति मिनट उठेर प्रार्थना गर्ने, यति मिनट घुँडा टेकेर प्रार्थना गर्ने, यति मिनट बाइबल पढ्ने भन्ने खालको एउटा स्केड्युल भयो, त्यो आफैको नराम्रो होइन। तर समस्या चाहिँ त्यसको के हुन्छ भने उनीहरूले त्यो विधिलाई, तरिकालाई बढी जोड दिएको हुनाले परमेश्वरमाथिको ध्यान केन्द्रित हुँदैन, विधिमाथि ध्यान केन्द्रित हुन्छ। त्यस कारण त्यसको आफ्नै खतरा हुन्छ। अब यस्तो खालको व्यक्तिले के गर्नुपर्छ त? यस्तो खालको व्यक्तिले यो कुरा थाहा पाउनु पर्दछ कि परमेश्वरलाई आराधना गर्नको लागि, परमेश्वरमा वृद्धि हुनको लागि अरू तरिकाहरू पनि त्यहाँ छन्। मानसिक तरिका छन्, भावनात्मक तरिका छन्, एउटा मात्र त्यो तरिका होइन भन्ने कुरा बुझेर ती व्यक्तिले अरू तरिकाहरूको पनि अभ्यास गर्नुपर्ने हुन्छ। अरू तरिकाको पनि अभ्यास गर्नुपर्ने हुन्छ। अर्को खालको आत्मिकी रूपमा एउटा व्यक्तिले अभ्यास गर्ने अर्को तरिका चाहिँ ऊ अति नै एक्टिभिस्ट हुन्छ, ऊ चाहिँ एकदम क्रियाशील हुन्छ। मैले अघि पनि भनेको थिएँ, अब सबैले भित्र बसेर प्रार्थना गरिराखेको हुन्छ, यस्तो खालको व्यक्ति चाहिँ ऊ ढोकामा उभिरह्यो अनि हामीलाई लाग्छ यसले त आराधना गरेको छ, होइन? ऊ बाहिर केही भयो भनेदेखि फलाएर पुग्छ देख भाइ, हामीलाई लाग्छ यसले त आराधना गरेको छैन, तर वास्तवमा उसले पनि आराधना गरिरहेको छ। त्यस कारण यहाँबाट छोडेर जानु भने होइन है। मैले के भन्दैछु भनेदेखि मानिसलाई विभिन्न किसिमले परमेश्वरमा उनीहरूले आराधना गर्न सक्छन्, तर हरेकको आफ्नो आफ्नो कमजोरी पक्ष पनि छ। र यी व्यक्तिले चाहिँ अरूलाई सहयोग गर्नमा, अरूलाई सेवा गर्नमा आराधना गरिराखेको जस्तो लाग्छ। त्यहाँ मान्छे कोही रोइराखेको छ, त्यसलाई गएर उठाउनु चाहिँ मैले प्रभुको सेवा गरिराखेको हुँ भन्ने लाग्छ उसलाई लाग्छ। अनि त्यो सेवामा उसले परमेश्वरलाई भेटाउँछ। उनको उद्देश्य चाहिँ के छ? मानिसहरू र समाज चाहिँ परिवर्तन हुनुपर्छ भन्ने उनको उद्देश्य छ। त्यसको लागि उनले काम गर्छ। तर खतरा चाहिँ के हुन्छ भने उनले त्यही तरिका मात्रै ठिक हो भन्ने लागेको हुनाले उनले सतही रूपमा आराधना गर्ने सम्भावना पनि हुन्छ। त्यसकारण उनले अरू तरिकाहरू पनि अपनाउनु। कहिलेकाहीँ एक ठाउँमा बसेर वचन सुन्नुपर्ने हुन्छ, कहिलेकाहीँ भावनात्मक रूपमा पनि प्रार्थनाका आवाजहरू निकाल्नुपर्ने हुन्छ, कहिलेकाहीँ ध्यान मग्न भएर एक ठाउँमा बस्नुपर्ने हुन्छ, अनि अरू बेलामा क्रियाशील हुनुपर्ने हुन्छ। यो मैले के भन्दैछु भने आज धेरै चर्चहरूमा चाहिँ यस्तो किसिमको आराधना, उस्तो किसिमको आराधना भन्ने बारेमा धेरै विवादहरू पनि भयो। तर हामी एउटाले अर्कालाई सम्मान गर्न सके र अरूले गरिराखेको तरिकामा आलोचना होइन कि अरूले गरिराखेको तरिकाको पनि मैले केही अनुभव गर्न सक्छु कि भन्नेतिर चाहिँ हाम्रो सोचाइ जानुपर्छ। त्यो भयो भने हामी एउटाले अर्कालाई सहयोग गरिराखेका हुन्छौँ, होइन? जो भावनात्मक रूपमा आराधना जहिले पनि गर्नुपर्छ। भावनामा परमेश्वरको उपस्थितिको अनुभव भएन भने मलाई आराधना नगरे जस्तो लाग्छ भन्ने व्यक्तिले एक ठाउँमा बसेर गहिरो वचन सुनेर परमेश्वरमा आत्मिक रूपमा वृद्धि भएको अनुभव गर्नु। किनभने हामी एउटाले अर्कालाई सम्मान गर्न सिक्यौँ भने हामी आत्मिक रूपमा वृद्धि भइराखेका। आत्मिक रूपमा वृद्धि भन्ने कुरा केवल हाम्रो प्रार्थनासँग मात्र सम्बन्धित छ, त्यससँग विशेष सम्बन्धित छ, तर हाम्रो व्यवहारसँग सम्बन्धित छ। हामी अरूलाई कस्तो किसिमले व्यवहार गर्छौँ, अरूलाई कसरी निर्माण गर्ने किसिमले हामी काम गर्छौँ, अरूको आलोचना गरेर अरू भइराखेको अवस्थाबाट पनि तल झार्ने किसिमले हामी व्यवहार गरिराखेका छौँ भने वास्तवमा हामी आत्मिक रूपमा परिपक्व भएका छैनौँ। आत्मिक रूपमा अझै वृद्धि हुन बाँकी छ। यसको अर्थ हामी सिद्ध भइसक्यौँ भन्ने कुरा होइन, हामी त्यो सिद्धताको बाटोतर्फ अगाडि बढिराखेका छौँ। हामीले जब सिद्धान्त, बाइबलले सिद्धान्तको अध्ययन गर्छौँ, त्यसमा दुईवटा रेखाहरू हामी हेर्छौँ। एउटा रेखा हामी जस्टिफिकेसन भन्छौँ, यो चाहिँ हरिजन्टल हुन्छ, लाम यहाँदेखि यहाँसम्म। अर्को रेखा हामी भर्टिकल भन्छौँ, माथिदेखि तलसम्म। अनि यहाँ चाहिँ दुईटा मिल्छ। एउटा व्यक्तिले येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि ऊ पूर्ण रूपमा धर्मी ठहरिन्छ। 99% धर्मी होइन कि 100%। परमेश्वरले भन्नुहुन्छ, त धर्मी होस्, त सन्त होस्। ऊ धर्मी ठहरिएको के को कारणले हो? उसको आफ्नो कारणले होइन, ऊ असल भएको कारण होइन, उसले विविध दान गरेको कारण होइन, उसको असल चरित्र भएको कारण होइन। ऊ धर्मी ठहरिएको कारण चाहिँ ख्रीष्ट येशूको कारणले। उहाँको धार्मिकता हामीले पहिरेका छौँ र परमेश्वरले भन्नुहुन्छ, त धर्मी ठहरिस्। जब परमेश्वरले हेर्नुहुन्छ, उहाँले यो व्यक्तिलाई ख्रीष्ट त्यस व्यक्तिमा देख्नुहुन्छ र भन्नुहुन्छ, त धर्मी ठहरिएस्। तर हामी आफूलाई चाहिँ धर्मी ठहरिए जस्तो लाग्दैन। अझै पनि हामीमा पाप स्वभावको अनुभव छ, अझै पनि रिस क्रोधको कुराहरू हामीसँग छ। अब हामी यो नयाँ जन्मको अनुभवबाट दिनदिनै ख्रीष्ट येशूको स्वरूपमा बढ्नुपर्छ। शरीरका कामहरूलाई पवित्र आत्माको नियन्त्रणमा ल्याउनु पर्दछ र पवित्र आत्माको फल हाम्रो जीवनमा निर्माण गर्नुपर्छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, आत्मसंयम, जसलाई हामी पवित्र आत्माको फल भनेर सम्बोधन गर्छौँ, जसलाई हामी पवित्र आत्माले हामीलाई दिनुहुने फल। अब हामी बाइबलमा गलाती 5 अध्याय हेऱ्यौँ भने त्यहाँ पवित्र आत्माका फलहरू होइन, यो बहुवचनमा लेखिया छैन, यो एक वचनमा लेखिएको छ। पवित्र आत्माका वरदानहरू भन्ने चाहिँ बहुवचनमा लेखिएको छ, तर आत्माको फल चाहिँ एक वचनमा लेखिएको छ। किन? किनभने पवित्र आत्माको फल 9वटा फल हामीसँग हुनुपर्छ, त्यसमा कुनै छनौट छैन। ममा प्रेम छ, धैर्य छैन भन्न मिल्दैन। ममा विश्वासयोग्यता छ, नम्रता छैन भन्न मिल्दैन। त्यो 9वटै फल हामीमा हुनुपर्ने भएको हुनाले त्यो एउटै फल हो। तर पवित्र आत्माका वरदानहरू जो हामीलाई पहिलो कोरिन्थीमा, रोमीमा, एफिसीमा बताइएको छ, तिनीहरू चाहिँ बहुवचनमा लेखिएको छ, किनभने एउटा व्यक्तिसँग एउटा वरदान हुन सक्छ, दुईटा हुन सक्छ, अर्को नहुन सक्छ। र त्यसै कारण हाम्रो चरित्रसँग सम्बन्धित कुरा चाहिँ पवित्र आत्माको फल, आत्मिक रूपमा वृद्धि हुने कुरा, सेवामा वृद्धि हुने कुरा, आत्मिक नेतृत्व दिनको लागि हामीमा पवित्र आत्माको फल हुनुपर्दछ। प्रेम, आनन्द, शान्ति परमेश्वरसँग सम्बन्धित फल, धैर्य, दया, भलाइ एकअर्कासँग सम्बन्धित फल। हामी अरूसँगको व्यवहार गर्दा हामीलाई धैर्यता चाहिन्छ, अरूलाई दया हामीले देखाउनु पर्ने हुन्छ, अरूको जहिले पनि भलाइ हामीले गर्नुपर्ने हुन्छ। र आफैसँग सम्बन्धित फलमा विश्वासयोग्यता, नम्रता र आत्मसंयम। र हामी दिनदिनै येशू ख्रीष्ट जस्तो हुनको लागि पवित्र आत्माको यो फलमा हामी निर्माण हुनुपर्छ। शरीरका कामले हामीलाई घरिघरि आक्रमण गर्छन्, तर हामी शरीरका कामलाई निष्क्रिय बनाएर पवित्र आत्माको फललाई, आत्माको यो फलमा हामी निर्माण हुनुपर्छ। शरीरका कामले हामीलाई घरिघरि आक्रमण गर्छन्, तर हामी शरीरका कामलाई निष्क्रिय बनाएर पवित्र आत्माको फललाई सक्रिय बनाउनुपर्छ। यदि हामीले शरीरका कामलाई सक्रिय बनायौँ भने पवित्र आत्माको फल निष्क्रिय। त्यसै कारण हामी दिनदिनै हामीले आत्माको फललाई सक्रिय बनाउनुपर्छ। र आत्मिकी नेतृत्वपनको लागि येशू ख्रीष्टले दिनुभएको तरिका पनि यही हो कि हामीमा पवित्र आत्माको फल हुनुपर्छ। गलाती 5 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो कुरालाई देख्नुहुन्छ। त्यसै कारण आत्माको फल हामी येशू ख्रीष्ट जस्तो हुने कुरासँग सम्बन्धित छ। उहाँको स्वभाव, उहाँको चरित्र, उहाँको व्यवहार हामीमा निर्माण हुने कुरासँग सम्बन्धित छ। र मैले सुरुमै भने, अर्को हाम्रो उद्देश्य चाहिँ ख्रीष्ट येशूको मिसन, ख्रीष्ट येशूको राज्य मानिसहरूकोमा पुर्याउनु हो। र त्यसको लागि हामीलाई पवित्र आत्माका वरदानहरू पनि चाहिन्छ। पवित्र आत्माका वरदानहरू हाम्रो सेवासँग सम्बन्धित छन्, कामसँग सम्बन्धित छन् र पवित्र आत्माको फल हाम्रो चरित्रसँग सम्बन्धित छ, जीवनसँग सम्बन्धित छ, हाम्रो परिपक्वतासँग सम्बन्धित छ। र बाइबलमा यो दुईटै कुरालाई सन्तुलित रूपमा प्रस्तुत गरिएको छ। र एउटा आत्मिकी अगुवाले मण्डलीलाई अगाडि लैजानको लागि, एउटा आत्मिकी अगुवाले अझै परमेश्वरको राज्यमा नेतृत्व दिनको लागि उसलाई आत्माको फल र आत्माका वरदानहरूको अभ्यासमा सन्तुलन गर्नुपर्ने हुन्छ। सन्तुलन, किनभने आत्माको फल भएन र केवल वरदानमा मात्र हामीले जोड दियौँ भने वास्तवमा हामी ख्रीष्ट येशू जस्तो हुन सक्दैन। र बाइबलमा दुईटा उदाहरण म तपाईँलाई दिन चाहन्छु, हामीलाई थाहा भएको दुईटा उदाहरण। एउटा योसेफको उदाहरण, अर्को चाहिँ सिम्सनको उदाहरण। योसेफ चाहिँ, अब योसेफको जीवन अब सबै म अहिले नबताउँ, हाम्रो सबै धन्य सिद्धिन लागिसक्यो। योसेफको जीवन तपाईँले हेर्नुभयो भने विभिन्न कष्टबाट भएर उनी गए। उनका दाजुहरूले उनलाई बेचिदिए। उनी पोतिफरको घरमा पुगे। उनीमाथि झुटा आरोप लगाइयो। उनी त्यहाँबाट पापबाट भागे। अनि त्यसपछि उसलाई झ्यालखानामा हालियो। झ्यालखानामा हाल्दाखेरि उनले सपना देखे। अनि त्यो सपनाको अर्थ परमेश्वरले देखाइदिनु भयो। खाना पकाउने र दाख पियाउनेको उनको झ्यालखानामै राखिएकाहरूको सपना, त्यो जस्ताको तस्तै पुरा भयो। योसेफमा चरित्र थियो, योसेफमा वरदान। सपनाको अर्थ खोलिदिने भनेको त वरदान हो नि। तर उनमा चरित्र थियो, किनभने उनी पापका कुराबाट भाग। उनमा दुइटै थियो, वरदान थियो, चरित्र थियो अनि वरदान थियो। सिम्सनको जीवन हेर्नुहोस्, सिम्सनमा वरदान थियो तर चरित्र थिएन। वरदान थियो, उनले कति ठुलो ठुलो काम गरेका छन्, तर चरित्र थिएन। सिम्सनको कस्तो खालको अन्त भयो, योसेफको कस्तो खालको अन्त। योसेफ झ्यालखानामा हुँदाखेरि उनले खाना बाँड्ने र दाखमद्य बाँड्नेको सपनाको अर्थ खोलिदिए र उसले भने, तपाईँ गइसकेपछि मलाई सम्झना गर्नुहोला, म कैदमा छु। त्यहाँ गएपछि राजालाई मेरो बारेमा बिन्ती गरिदिनु होला, किनभने मलाई अन्याय साथ यहाँ थुनिएको छ। तर जब यी व्यक्ति छुटेर राजाको काममा फर्के, उनले योसेफलाई बिर्से। हाम्रो जीवनमा हामी जति सेवा गर्दा नि मान्छेले बिर्सिन्छ। तपाईँ दुःख नमान्नु है, परमेश्वरले अझै ठुलो इनाम ल्याउनुहुन्छ। किन हामी चाहिँ यति दुखित हुन्छौँ कि वास्तै गरेँ, म यति सेवा गरेँ, यति सहयोग गरेँ, अहिले बोल्दा पनि को हेर्दा के हो? धन्य नम। योसेफलाई पनि त्यस्तो लाग्यो र उनले निरन्तर रूपमा परमेश्वरमा भरोसा गरे। अब परमेश्वरले फारोलाई नै सपना दिनुभयो। पहिलाको गएर भनेर योसेफलाई छुटाएर ल्याइदिया भयो भने योसेफ चाहिँ काम बिनाको के गर्नु? He would be jobless. तर पछि फारोलाई परमेश्वरले जब दर्शन दिनुभयो, त्यसको सपनाको अर्थ खोल्ने, सपना खोल्ने कोही नभएको हुनाले झनास यो व्यक्तिले सम्झ्यो, कैदमा त छ त एकजना, मेरो सपनाको अर्थ खोलिदियो, साथीको पनि खोलिदियो, साथीलाई दण्ड भयो, तँलाई राजाले फेरि नियुक्त गर्नुभयो। अनि फारोले ल्याए। अनि योसेफले परमेश्वरको आत्मामा सपनाको अर्थ खोले र उनको कारण मिश्र देशमा का मानिसहरू, कनानका मानिसहरू बचे। यदि पहिले नै योसेफको बारेमा यो दाखमद्य प्याउने व्यक्तिले भनिदिएको भएदेखि योसेफले त्यो कुरा गर्न सक्छ। त्यसकारण हामीले पर्खिनुपर्छ, पर्खिनुपर्छ। अनि परमेश्वरले पहिलाको भन्दा पनि अझै ठुलो काम गर्नुहुन्छ। आज हाम्रो समस्या चाहिँ के भने हामी यति हतारिन्छौँ कि अहिलेको अहिले नै सबै हो। परमेश्वरको राज्यमा त पर्खिने कुरा छ, धैर्यवान कुरा छ। अनि त्यो धैर्यवान हुने कुरा चाहिँ के हो? आत्मिकी फल। फल हो। फल भएको हुनाले नै योसेफको जीवनमा उनले वरदानको उपयोग गर्न सके। त्यसै कारण आत्मिकी वरदानलाई नियन्त्रण गर्ने, आत्मिकी वरदानलाई सञ्चालन गर्ने काम चाहिँ पवित्र आत्माको फलले गर्छ। त्यसकारण पहिलो कुरा बाइबलले जोड दिने आत्माको फल, ख्रीष्ट येशू जस्तै हुने कुरा, अनि हामी जस्तो सुकै किसिमका सेवा गरौँ, यी सबै सेवाबाट हामी जहिले पनि परमेश्वरलाई महिमा दिनलाई तयार हुन्छौँ, किनभने हामीमा पवित्र आत्माको फल छ। त्यसकारण प्रियहरू, आउने समयमा नेपालको चर्चमा हामीले जोड दिनुपर्ने यो च्याकनको शिक्षा, हामी येशू ख्रीष्ट जस्तै हुनुपर्दछ। केवल अगुवाको बिचमा मात्र होइन, चर्चका सदस्यहरूलाई हामीले आत्मिक रूपमा बलियो बनाउनु पर्ने हुन्छ। साना बालबालिकादेखि लिएर सबै उमेरका जवान जवानीहरूलाई परमेश्वरको वचनको ज्ञान, परमेश्वरको वचनको शिक्षा हामीले दिन आवश्यक छ। र नेपालको मण्डली उज्जवल छ, सतावट त्यतिकै छ, बाधा त्यतिकै छ, दुःख विभिन्न ठाउँबाट हुन्छन्। अहिले पनि तपाईँले सुनिराख्नु भएको छ न्युजहरू विभिन्न ठाउँहरूमा। र जति यस्तो कुरा हुँदै जान्छ, हो मान्छेले दुःख भोग्छन्, कष्ट भोग्छन्, त्यति नै बढी परमेश्वरको राज्य वृद्धि भइरहेको छ। यो इतिहासमा भएको घटना हो र यसले हामीलाई निराश गर्नुहुन्न। र जसले विरोध गर्छन् तिनीहरूको पनि विरोध नगर्नुहोस्, तिनीहरूको लागि प्रार्थना। परमेश्वर, विरोध गर्ने मानिसलाई तपाईँले परिवर्तन गर्नुहोस्। बाइबलमा हामी देख्छ नि, पावल पनि विरोध गर्दै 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 हिँडेको मान्छे, क्रिस्चियनहरूलाई समातेर झ्यालखान हाल्नको लागि दमस्कस गइरहेको थिए। तर येशू ख्रीष्टले पार्दैमा उनलाई पक्रिनुभयो र उनी अब येशूको सन्देश प्रचार गर्ने व्यक्ति भए। त्यसैले आज हाम्रो विरोध गर्ने व्यक्तिलाई, विरोधका आवाज तपाईँले जसको सुन्नुहुन्छ मिडियामा, त्यो व्यक्तिलाई गाली नगर्नुहोस्, त्यो व्यक्तिलाई प्रार्थना गर्नुहोस्, परमेश्वर तपाईँले परिवर्तन गर्नुहोस्। कुनै बेला त्यो व्यक्ति परिवर्तन भइसकेपछि प्रभुको राज्यमा ठुलो साक्षी। आज त्यो सकारात्मक दृष्टिकोण हामी राख्न सक्नु भने हाम्रो आत्मीयताको चिन्ह, हाम्रो मेच्युरिटीको चिन्ह। हामी आक्रोशित हुने कुरा, अरूलाई गाली गर्ने कुरा, हैन, अरूलाई हेप्ने कुरा, त्यो आत्मिक परिपक्वताको चिन्ह होइन। हाम्रो बिचमा केही कुराहरू मिलेन भने पनि हामी सँगै बसेर त्यसलाई समाधान, त्यो परिपक्वताको चिन्ह। We have to come together, होइन, सँगै बस्ने, प्रार्थना गर्ने, यो कुरामा हाम्रो असहमत छ, कसरी यसलाई समाधान गरौँ भन्नेतर्फ त त्यो बाइबलीय तरिका हो नि त, त्यो त परिपक्वताको चिन्ह हो। यदि हामीले अगुवाहरूको बिचमा, हामीहरूको बिचमा यो किसिमको तरिका अपनाउन सक्यौँ भने आउने दिनहरूमा नेपालको चर्च अझै आशिषमय हुनेछ। र अझै पनि विश्व परिवेशमा नेपालको चर्च एउटा उदाहरणको चर्चको रूपमा स्थापित छ। विभिन्न देशका मानिसहरूले भन्ने गर्छ नेपालमा एउटा आत्मिक एकता छ र भइराखेको यो एकतालाई अझै हामीले बलियो बनाउनु पर्दछ। त्यो बलियो बनाउने तरिका चाहिँ हामी आत्माको फलमा अझै बलियो हुनुपर्दछ र हाम्रो आत्मिक जीवन प्रभुमा समर्पित हुनुपर्दछ। र त्यसै कारण म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र यो कन्फरेन्सबाट हामीहरूले धेरै कुराहरू सिकेका छौँ र आउने दिनहरूमा हामी यसलाई अभ्यास गरौँ, कसरी हामी यो आत्मिक जीवनलाई, आत्मिक नेतृत्वपनलाई अझै अगाडि लैजान सक्छौँ, अझै कायम गर्न सक्छौँ र आउने दिनहरूमा आउने चुनौतीहरूलाई एकसाथ हामी सामना गर्न सक्छौँ। र यो विभिन्न पक्षहरू हामीसँग छ र हामी पवित्र हुने कुराहरूले गर्दछ। हामी ज्ञानमा, बुद्धिमा निर्माण हुनुपर्ने, निरन्तर रूपमा हामी एकअर्कासँगको घनिष्ठ सम्बन्धमा जिउनुपर्ने, पारिवारिक सम्बन्धमा, समाजमा, देशमा हामीमा त्यो किसिमको सकारात्मक दृष्टिकोण, एकअर्का अगुवाहरूसँग मिलेर सेवा गर्ने कुरा हामीमा निर्माण हुनुपर्ने हुन्छ र हामी परमेश्वरसँगको त्यो सम्बन्धमा, घनिष्ठतामा पनि हामी बलियो हुन सकौँ।